Welcome छ दिदी, welcome.
Thank you.
कस्तो मलाई त छोटो हेर्दाखेरि त कस्तो लेप्चिनी जस्तै लाग्यो।
लेप्चिनी जस्तै रहेछु म।
एकदमै जाडो छ है। मैले चाहिँ तातो चाउमिन खानु मन पऱ्यो है, चाउमिन मगाएको छु, अब चाहिँ खानु खान्छु। लोवर ज्यारङमै रहेछु है। ए हेर्नुहोस्, टासिडिङ गुम्पा यहाँ छ। अलि डिजाइन गरेर बनाएको छ न त। यता चाहिँ टासिडिङ यता पर हो, लोवर ज्यारङमा रहेछ हामी चाहिँ अझै पनि। वान सेकेन्ड, welcome सबैजनालाई। आज चाहिँ म रेडी भएर बसिरहेको छु। अब यो साइडबाट चाहिँ यक्सुङ टासिडिङ गाडी आउँदैछ है, गाडी वेट गरिरहेको छु। आज चाहिँ म गान्तोक सिङताम, गान्तोक भन्दा पनि सिङताम मनु लिम्बूको घरमा जाँदैछु, बहिनी मनुकोमा। अनि एकदमै यहीँ यस्तो टासिडिङमा यस्तो हालत छ, सिङताममा कस्तो हालत होला है। अब भरे गाडी आउँदैछ मेरो, यो साइडबाट आउँछ है, यो साइडबाट आउँदैछ है। अनि म गाडीलाई पर्खिरहेको छु। अनि हाम्रो पनि यहाँ आज साइड फाइनल गर्छ होला, चियापत्ती नै हो, यस्तो भइरहेछ है। यस्तो बसेर गएर फिनिसिङ दिन आँटेको छ आज चाहिँ हो। अब चाहिँ म गाडी पर्खिरहेको छु गान्तोक सर्भिसलाई। बाटो बाटोमा भेटौँ है, के के रहेछ है टासिडिङदेखि गान्तोक जाँदाखेरि के के भेट्ने रहेछ तपाईँहरूलाई म देखाउँछु। टिल then bye. Hello, अहिले चाहिँ हाम्रो गान्तोकको गाडी आइसकेको छ। अब चाहिँ चढिसकेको छु, बाटो बाटोमा भेटौँ है, के हुन्छ कस्तो हुन्छ। म चाहिँ सिङतामतिर लागेँ, मनुसिसकोतिर। चाहिँ हामी रङ्गित पुल आइपुग्न आँटिरहेको छौँ है। यहाँबाट पहिला चाहिँ गान्तोक जाँदाखेरि चाहिँ यसो भएर 7 माइल भएर क्युजिङ भएर जान्थ्यो। एकदमै फर्स्ट टाइम म चाहिँ यो बाटो हिँड्दैछु र भिडियो गर्दैछु। हेर्नुहोस् यो पहाडी कति मजाले कार्पेटिङ गरेको छ है। अहिले चाहिँ यहाँदेखि नै बनाइदिएको रहेछ टक्कै भएर। अब ज्यारङ बिरिङ हुँदै सायद उँभो निस्किनुपर्छ होला राबङ हो। यहाँ देखाउँछु है, यो चाहिँ हाम्रो रङ्गित पुल आइपुग्नु आँट्यो है। म फर्स्ट टाइम, पहिला म खालि परको बाटो भएर गएको थिएँ नि त, पर के भन्छ 7 माइल भएर क्युजिङ भएर। तर यो चाहिँ फर्स्ट टाइम जाँदैछु है। यहाँदेखि अब स्टार्ट भएको रहेछ। वाउ, मलाई थाहै थिएन। यहाँदेखि हेर्नुहोस् है, यो र चाहिँ रङ्गित स्कुल हो है। रङ्गित त प्राइमेरी हो या एलपिएस हो, प्राइमेरी होला सायद। यहाँदेखि जाने रहेछ अब चाहिँ, यहाँदेखि चाहिँ छिट्टो पुग्छ अरे नि त है। यसको मेउ वाउ, क्या दामी गरेछ हेर्नुहोस् त, कार्पेटिङ गरेको रहेछ नि त मजाले। म चाहिँ फर्स्ट टाइम जाँदैछु है, तर यो बाटो भएर। क्या दामी देखेको होइन। अरू सबै पनि कार्पेटिङ यस्तै भइदिनु हो भने कति दामी हुन्थ्यो होला। यो चाहिँ रङ्गित पुल छ यहाँ तल होइन, मान्छे मर्दा चाहिँ यो जग्गामा लिएर पोल्छ है। कस्तो क्या मजाले, क्या मजाको देखेको रहेछ पुल। अब यता चाहिँ वेस्ट हो भने अब वेस्ट र साउथ जोडिँदैछ है। अब यहाँदेखि उता लागेपछि चाहिँ साउथ जोडिन्छ, यता वेस्ट यता साउथ। फेरि माथि पुगेर भेटौँ है। लोवर ज्यारङमै रहेछु है। ए हेर्नुहोस्, टासिडिङ गुम्पा यहाँ छ। अलि डिजाइन गरेर बनाएको छ न त। यता चाहिँ टासिडिङ यता पर हो, लोवर ज्यारङमा रहेछ हामी चाहिँ अझै पनि। बिरिङ आइपुग्यो होला है, सायद यो लाग्यो। उडी हिँड्ने बादल हौ, तिमी बादल हौ, बादल हौ। भयो, टासिडिङ देख्छ हेर्नु। हामी चाहिँ एकदमै बिरिङ आइपुग्यो जस्तो लाग्यो है, पुरा स्योर चाहिँ छैन। चाहिँ बिरिङ हो नि?
बिरिङ, अब बिरिङ क्रस गर्नुभयो यहाँदेखि चाहिँ।
बिरिङ क्रस गरेँ है, उहाँ चाहिँ झर्नु हुँदैछ। फाइनली हामी राबङ चाहिँ पुगिसक्यो, तर राबङमा चाहिँ जहिले यस्तो हुन्छ कि जहिले धुम्म चिसो।
यो चिसो चाहिँ सिङताममा पायो भने राबोङ आइपुग्यो है। अहिले भर्खर मनुष्यले मलाई फोन गर्नुभएको थियो, आइपुग्नु भयो दिदी भनेर है। म राबोङ आइपुगेँ, यो चाहिँ हो राबोङ। यो साइडतिरबाट पनि एकजना बहिनी, मेरो बहिनीले मलाई कति कमेन्टहरू गरिरहेको हुन्छ, मेरो लाइभमा आइरहेको हुन्छ, तर कहाँ हो अब यहाँ बहिनीले देख्नुभयो भने चाहिँ यहाँ हेर्नु होला है, भन्नु होला। यो साइडमै छ। जहिले धुम्म, जहिले चिसो, जहिले पानी परेको ठाउँ चाहिँ हो राबोङ। अब चाहिँ बजार आइपुग्यो राबोङ। कुन साइडमा हो हुनु चाहिँ है, यो साइडमा क्यान्टिन भन्ने जस्तो लाग्यो। ए होइन, क्यान्टिन होइन, दोकान छ भन्ने जस्तो लाग्यो, रासिन दोकान हो कि के हो हो। ओ टासिलिङहरू चाहिँ त्यता देखिँदैछ है। कुन चाहिँ कुन साइडबाट दोकानमा हो थाहा छैन, तर अब चाहिँ यो चाहिँ हो खास गरी चाहिँ राबोङ बजार चाहिँ हो। के पो त्यो बहिनीको नाम त चिन्नुभयो भने चाहिँ भन्नु होला है। होटल मैनामला, होटल जङ्री, हेर्नु न यस्तो धुम्म छ। यस्तो छ हेर्नु न, जहिले चिसो हुन्छ र अब हुन्छ ढुम्म र चिसो। ती टासिलिङमा घाम लागिरहेको हुन्छ, यहाँ चाहिँ पानी परिरहेको हुन्छ जहिले।
म चाहिँ मनुसिसलाई भेटिसकेको छु है। अब यहाँ
मेरो दिदीलाई चाहिँ खदा जानु लाग्यो।
पर्दैन हौ खदा त। लु
welcome छ दिदी, welcome.
Thank you.
कस्तो मलाई त हेर्दाखेरि त कस्तो लेप्चिनी जस्तो लाग्यो।
लेप्चिन जस्तै रहेछ म। Thank you so much है। म चाहिँ यहाँ मनुसिसलाई भेट्नु आएको थिएँ हो, अनि उहाँ पनि हुनुहुन्छ हाम्रो लाइभमा।
हेलो राई दिदी नै हो।
ल अब भरै भेटौँ है, के के हुन्छ अब है।
इन्ट्रोडक्सन गर्नु न अब दिदीसँग बसेर इन्ट्रोडक्सन गर्नु है।
हजुर ल भरे भेटौँ है, बाई।
अनि को भन्नुहुँदै थियो दिदीले, तपाईँकै जात रहेछ नि राईले दिदी आउनु रहेछ नि।
हजुर ल एकदमै खुसी छु, अब भरे भेटौँ है लाइभमा। म चाहिँ पुगेर पनि यहाँ पुरा मेजमान हुँदैछ बिचरा, उहाँ दिदीले बनाउनु भएछ वाचिपा। यो चाहिँ हाम्रो राईहरूको चाहिँ स्पेसल डिस हो है यो चाहिँ होइन। उहाँ चाहिँ राई नै हुनुहुँदो रहेछ है। के थरी राई हुनुहुन्छ तपाईँ?
म साम्पाङ राई,
साम्पाङ राई वाक्चाली हुन्छ एउटा है, कुन मतियाङ साम्पाङ हुन्छ, भालुमा साम्पाङ हुन्छ।
राईको पुरा कलर हजुर, भालुमा साम्पाङ हो।
भालुमा साम्पाङ भन्दा मेरो पुरा आफ्नो पर्छ है। यहाँनिर चाहिँ काँक्राको चटनी छ है। म अब यो वाचिपा खान गइरहेको छु। Thank you so much. Hello once again welcome है। अहिले चाहिँ हामी आज चाहिँ म मनुसिसकोमा आएर चाहिँ यहाँ सिङतामको मार्केट घुम्दैछौँ है। यहाँ बहिनी चाहिँ कुन सब्जी दोकानमा कुन के गर्नुहुँदैछ? मैले चाहिँ मनुसिसलाई फेसबुकबाटै भेटेको नि त है, अनि आज चाहिँ आएर पनि उहाँसँग म सिङताम बजारमा घुमिरहेको छु। मस्त कुनै सब्जीको के रेट सोध्नु हुँदैछ। यहाँ चाहिँ यस्तो हाट लाग्दो रहेछ नि त है, हेर्नु न यहाँ है। मेरो बहिनी चाहिँ फेसबुकबाटै चिनाजाना भएको, अस्ति मलाई गिफ्ट पठाइदिनु हुने, आज चाहिँ उहाँको घरमा आएको छु। कन्टिन्यू भिडियो हेर्दै गर्नु होला है। यहाँ ए यो चाहिँ के हो, सिङतामको कुन चाहिँ हाट हो कि बजार हो?
यो चाहिँ लाल बजार लाग्छ यहाँनिर, सब्जी ड्याममै हो।
लाल बजार। शुक्रबार लाग्दो रहेछ हो कि अरू बेला पनि लाग्छ?
शुक्रबार होइन, शुक्रबार मात्रै लाग्छ नि त यहाँ चाहिँ।
शुक्रबार मात्रै लाग्दो रहेछ है।
आज मेरो दिदीसँग घुम्दैछु यहाँ बजारमा, टक्क मेरो दिदीमा। हजुर
हप्ताको चाहिँ प्रत्येक शुक्रबार चाहिँ यसलाई चाहिँ के भन्छ अरे, सब्जी के लाइन भन्छ?
शुक्रबार चाहिँ लाग्छ लाल बजार। सब्जी सब्जी अर्ग्यानिक ल्याउँछ नि त बस्तीबाट दिदीहरू, झन् लाल बजार माथिल्लो, यो तल्लो।
लाल बजार। ए लाल बजार भन्छ यसलाई चाहिँ।
अनि त्यहाँदेखि चाहिँ योभन्दा पनि राम्रो चाहिँ छ नि, बिहान पाउँछ है अर्ग्यानिक फ्रेस फ्रेस सब्जी।
आज हामी घुमिरहेको छौँ है। बिहान
अहिले त सबै ओइलिसक्यो।
तपाईँले चाहिँ बिहानै किनिसक्नुभयो? तपाईँले किनेर बिहानै किन्नु भएको?
बिहानै किन्छु म त 6 बजी नै।
यहाँ चाहिँ होइन सिलगढीभन्दा पनि सस्तो सस्तो लाग्यो मलाई अस्ति।
सो त है, लाने सब्जी किन्ने दिदी, सब्जीहरू किन्ने भोलि लाँदैन, भोलि पनि पाउँछ त।
के चाहिँ भोलि?
अहिले बेलुका बेलुका झन् उठाउने बेलामा झन् सस्तो पाउँछ नि कि।
ल ल ल ल
ल ल
ऊ हो रहेछ है। कहाँ उहाँ चाहिँ कहाँदेखि आउनुहुन्छ? यतै हो आदर्श गाउँमा। ए टाढोबाट लिएर चाहिँ तपाईँले यहाँ बेच्नुहुन्छ? ए यहीँ लिएर चाहिँ ढकढक तपाईँहरूलाई दिन्छ अनि तपाईँले किन्नुहुन्छ है?
बस्तीबाट आउँछ होइन दिदी, अनि बस्तीबाट आयो भने चाहिँ दिदीहरूले अलिक सस्तोमा दिन्छ है बस्तीवालाले, अन्त दिदीहरूले राख्नुहुन्छ।
ए उहाँ किन्नुहुन्छ त्यहाँदेखि त्यहाँदेखि। अब चाहिँ हामी चाहिँ सोरुम जाँदैछौँ होला भयो है बहिनी।
गुरुङ सिस्टरले भने जस्तो घोडेमारे सोरुम भन्नु अरे। हामी चाहिँ यहाँनिर, म चाहिँ यहाँनिर लुगाहरू सस्तो सस्तो पाउँछ कम्पेरिजन टु सिलगढी। यो लगाइरहेको भेस्ट पनि बहिनीले पठाइदिनु भएको थियो नि त अस्ति। आफ्नो त औकात यस्तो छ है, बहिनीले दिएको गिफ्ट लगाएर कुदिरहेको छु। अब चाहिँ किन्नु जान्छ हामी, के के किन्छौँ हामी भरे देखाउँछौँ है तपाईँहरूलाई। ल हिँड्नुहोस् हिँड्नुहोस्, म फलो गर्दैछु है म्याडमलाई, म फलो गरेर आउँदैछु। ओए अझ सिङताम चाहिँ त्यही गान्तोक जाँदा अलिअलि निस्केको मात्रै हो, कहिले पनि सिङताम चाहिँ घुमेको छैन खास गरी भन्नु भने, बसेर अलिकति टाइम निकालेर चाहिँ हो। हाम्रो कान्छीले चाहिँ है मनु लिम्बूले चाहिँ कहाँ टी सर्टहरू हुन्छ नि, समर प्यान्टहरूको लागि चाहिँ म आएको छु नि त है। अस्ति मलाई सस्तोमा पाउँछ भन्दा चाहिँ मैले चाहिँ यहाँ किन्नु पनि आएको छु, भेटघाट पनि हुने भनेर है। कहिले बसेर कहिले सिङताम घुमेको पनि छुइनँ नि त, त्यो भएर चाहिँ आज बहिनीसँग आएको। हेरौँ है अब। अब चाहिँ हामी कहाँ जाँदैछौँ? यो लाल बजारै हो कान्छी? माथिल्लो लाल बजार, तल्लो लाल बजारदेखि सिङताम। ए यस यस, बाहिर रहेछ नि त बस्तीबाट आउनेलाई त हो। यहाँ चाहिँ सधैँ बिजनेस गर्नेलाई हो नि त। अब चाहिँ हामी आइपुग्यो मेन रोडमा है कान्छी। यो चाहिँ मेन रोड हो, मेन रोड चाहिँ यहाँ हो नि त। ओ I love Singtam लेखेको चाहिँ यहाँ रहेछ है। ल अहिले चाहिँ हामी हेर्नु न हजुर सिङताम घुम्दैछौँ है। सोचेको थिएँ गर्मी नै रहेछ है, तर योभन्दा पनि डरलाग्दो गर्मी होला भनेर चाहिँ सोचेको थिएँ। हेर्नु हेर्नु, तर गर्मी नै हो, तर त्यति मैले सोचेको जति चाहिँ पुगेन, thank God. हामी कुन कुन जग्गातिर जाँदैछौँ कान्छी? माथिल्लो लाल बजार है। अघि तल परबाट उर्दो छिरेको चाहिँ तल्लो लाल बजार रहेछ है, त्यो भित्र चाहिँ माथिल्लो लाल बजार। म चाहिँ फर्स्ट टाइम घुम्दैछु है सिङताम, कहिले पनि सिङताम चाहिँ निस्केर कहिले घुमेको छुइनँ नि त। अब चाहिँ माथिल्लो लाल बजार इन्ट्री। यहाँ पनि कस्तो कान्छी एकैछिन ल, तर यो कस्तो खालको रहेछ है कपडा। अहिले आउँछु हेर्छु ल म। होइन यहाँ हेरेको कि एउटा दामी तपाईँलाई ठक्क हुन्छ भन्दैछ। हेरौँ यहाँ अब टी सर्ट मलाई। हामी चाहिँ यो रेस्टुरेन्टमा होला है हामी खाना खानु जाने अटिरहेको छौँ है। बेलुका भइरहेछ हेर्नु न, कस्तो दामी यो खोलाहरू बगिरहेछ है। खोलाको आवाज सर आइरहेछ। यो साइड यही खोला चाहिँ बढेर चाहिँ पछि हिउँदोमा चाहिँ ए बर्खामा चाहिँ यहाँसम्म आउँछ अरे है। यो साइडलाई के साइड भन्छ बहिनी? वकवे। वकवे हुन्, वक गर्दै हिँड्ने खालको रहेछ, ए वक गर्ने खालको रहेछ नि त। वकवे भन्छ अरे यसलाई चाहिँ, मलाई थाहा छैन। साइड जान्छ होला साइडहरू होइन। अब भनेको थियो बहिनीले, अब त्यहीँ भित्र पुगेर देखाउँछ है। यहाँ चाहिँ क्यारोकीहरू छ, गीत गाउनुपर्छ दिदी भन्नुहुँदैछ, तर खोइ म त के गाउनु सक्छु होला र। यो चाहिँ सिङतामको खोलाको छेउमा कति मजाको रहेछ है, रक के अरे हौ वक वे भन्छ अरे हौ यो चाहिँ। हेर्नु न मान्छेहरू वकमा आउँदो रहेछ है। कस्तो चाहिँ गरम होला। बहिनी चाहिँ पर फोनमा बात गर्दैछ है। आमामामामा हेर्नु त कस्तो डरलाग्दो गरम लाग्यो। म त टासिडिङसँग कम्पेयर गर्दा चाहिँ सिङताम चाहिँ धेरै गरम लाग्यो, तर सिलगढीभन्दा कम। म चाहिँ कन्फ्युज पुरा हुन्छ हेर्नु न। यो साइडदेखि जान्छ जस्तो लाग्यो हाम्रो गान्तोक ए मेन रोड त्यहाँ यसो आएर हामी यहाँ यता छिरेको रहेछ है। यस्तो फ्लाइओभरहरू पनि रहेछ। म चाहिँ कहिले पनि आएको छुइनँ है सिङताममा यो साइड चाहिँ। तर सो स्याड बस्नेहरूको चाहिँ सबै उकाएर सकेछ नि मान्छेहरू त राक्षस हुन्छ यहाँ हेर्नु न, उकाएर लगेको होला नि। जुत्ता लगाइसकेको थिएँ है, जुत्ता लगाइसकेको थिएँ, गरम भएर चाहिँ खोलेर हेर्नु न यस्तो स्लिपर लगाएर आएको ल। जुत्ता लाउनु भन्छ म मर्नै छु, जाने छु मैले चाहिँ है। मस्त अलिकति अल्झेर भए पनि बसिरहेको छु यहाँ हेर्नु न, यस्तो रहेछ यहाँ चाहिँ। कस्तो डरलाग्दो गरम भइरहेछ। तर यो साइडमा चाहिँ के भन्नु खोला भएको कारणले गर्दा चाहिँ अलिक शीतल हावा आउँदैछ है।
आफै बुझ्नै प्रनाउन्स गरेर हामीहरू चाहिँ यहाँ होला आज खाना। इधर जाएंगे। यो चाहिँ के उयो रेस्टुरेन्ट हो?
हजुर,
के यहाँनिर रेस्टुरेन्ट हो? के पो थियो नाम?
यो ह्याङआउट।
ह्याङआउट।
हामी चाहिँ आज ह्याङआउटमा, दिदी र म चाहिँ ह्याङआउटमा आएको छ।
ह्याङआउट हुन आँटेको।
दिदी गाउनु
अनि मनुको छोरी नाम के हो नानीको?
रिप्सङ के हो?
रिप रिप्सङ लेप्चा अरे हौ यहाँ।
के अरे? रिप्सङ लेप्चा। हो, यहाँ चाहिँ हामी चाहिँ भिड
यता हाम्रो बहिनीको चाहिँ छोरी। कति साल भयो नानी?
अब यो नोभेम्बर टक्कै 12 पुग्छ, 12 वर्ष पुग्यो भन्दा पनि हुन्छ।
अस्टिनभन्दा चाहिँ
अब आमा छोरी बराबर हुन्छ अब अलिक दिन बाद।
सानोमा बिहा गऱ्यो होला नि त।
ओ
चाहिँ बिचरा यहाँ मेरो बहिनीले चाहिँ क्यारोकीमा एउटा गीत गाइदिनु भन्नुहुँदैछ, मान्नु छैन है।
यहाँ गाना गाउनु भनेको सुन्दै सुन्दैन दिदीले है, प्लिज गाना गाउनु।
म त्यसै मात्रै गाउँछु त, बरु लाइभमा बस्छु न त। हामी चाहिँ है एकदम चिकन बिरयानी सिरयानी खाएर चाहिँ लागेको जस्तो छ है। 10 बजी भएछ, एकैछिन भएको जस्तो लाग्यो है। यहाँनिर यो के भन्छ अरे, वकिङ के भन्छ, वक लाइन भन्छ अरे यसलाई।
वक लाइन।
यहाँ बहिनी हामी चाहिँ मजाले अघि नै के के ज्यादा खाएको,
हामी चाहिँ यहाँनिर वक लाइनमा घुम्दैछौँ यस्तो राति है, 10 कति बज्यो दिदी?
राति 10 बजी भयो। त्यहाँ बस्दा बस्दै तर कस्तो भयो क्या, टाइम गएको चाल पाएन नि।
10 बजी।
अब चाहिँ हामी रुमतिर गएको, बस भोलि भेटौँ फेरि। See you in the next video.
सबैजना भोलि फेरि भोलि उठिहाल्छ नि त है,
Good night, bye.
भोलि अर्को। Bye bye.